नमस्कार साथीहरू, तपाईहरूले आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ सिटिजन ब्याङ्कको तपाईले चाहिँ आफै घरमा बसेर कसरी तपाईले चाहिँ मोबाइल ब्याङ्किङ ओपन गर्ने त। पहिलो पटक मोबाइल ब्याङ्किङ ओपन गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईहरूसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, तपाईहरू चाहिँ यस युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। आउनुस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिले तपाईले चाहिँ आफ्नो प्ले स्टोरमा गएर सिटिजन ब्याङ्कको मोबाइल ब्याङ्किङलाई ओपन गर्नुहोला है। र ओपन गरिसकेपछि तपाईको चाहिँ यस्तो प्रकारको इन्टरफेस देखाउनेछ, तपाईहरू चाहिँ यहाँ देख्न सक्नुहुनेछ। र तपाईहरू चाहिँ अब स्किप गरिदिनु होला। र तपाईहरू चाहिँ पहिलो पटक तपाईले चाहिँ मोबाइल ब्याङ्किङ ओपन गर्दै हुनुहुन्छ भने तपाईहरू चाहिँ यहाँ देख्न सक्नुहुनेछ रजिस्टर एक्टिभ भनेको छ। सो त्यसमा क्लिक गर्नुहोला र तपाईले चाहिँ यहाँ एक्सेप्ट गर्नुहोला है। यो पढ्न पनि सक्नुहुनेछ। सो यहाँ एक्सेप्ट गर्नुहोला अनि प्रोसिडमा तपाईले चाहिँ जस्ट क्लिक गर्नुहोला। र अब तपाईले चाहिँ यहाँ आफ्नो ब्याङ्कमा दिएको मोबाइल नम्बर यहाँ राख्नुहोला है। यो राखिसकेपछि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुनेछ प्रोसिड लेखेको छ, यो प्रोसिड गरिदिनु होला। र अब तपाईको चाहिँ यहाँ ओके गरिदिनु होला। र यसरी तपाईले चाहिँ तपाईको मेसेज बक्समा लग्नेछ र तपाईको चाहिँ सिममा 2 रुपियाँ 3 रुपियाँ हुनुपर्नेछ। सो अब तपाईले चाहिँ यहाँ देख्न सक्नुहुनेछ तपाईको चाहिँ यस्तो देखाउनेछ। सो अब तपाईले चाहिँ यो मेसेज भनेको छ, तपाईले चाहिँ सेन्ड गरिदिनु होला है। यो मेसेजमा यसरी सेन्ड गरिसकेपछि अब तपाईको चाहिँ त्यहाँबाट कोड आउनेछ। सो तपाई चाहिँ फेरि एकचोटि ब्याक गर्नुहोला। यहाँ ब्याक गर्न भनेको छ, जसै ब्याक गर्नुहुन्छ तपाईको चाहिँ अब मोबाइलमा ओटिपी आउनेछ। त्यो ओटिपी तपाईले चाहिँ यहाँ सेम टु सेम राख्नुपर्नेछ। सो तपाईहरू चाहिँ अब यहाँ देख्न सक्नुहुनेछ, केही समय तपाईहरू चाहिँ वेट गर्नुहोला, तपाईको पनि आउनेछ। सो यहाँ तपाईको चाहिँ अब ओटिपी राख्न भनेको छ। अब तपाईको चाहिँ मोबाइलमा ओटिपी आउनेछ है। सो तपाईको चाहिँ माथि देख्न सक्नुहुनेछ मेसेज आएको छ। यो ओटिपी तपाईले चाहिँ यहाँ राखिदिनु पर्ने हुन्छ। तपाईहरू चाहिँ यहाँ देख्न सक्नुहुनेछ 6 अङ्कको ओटिपी आउनेछ। त्यो ओटिपी तपाईले चाहिँ कपी गरेर तपाईले चाहिँ अघिको ठाउँमा गएर पेस्ट गर्नुहोला है। अब यहाँ तपाईले चाहिँ पेस्ट गरिदिनु होला र प्रोसिडमा क्लिक गर्नुहोला। यति गरिसकेपछि अब तपाईको चाहिँ एकाउन्ट नम्बर भनेको छ। सो तपाईले चाहिँ यदि चेक दिएको छ अथवा मोबाइलमा तपाईको चाहिँ मेसेज आएको छ, सो त्यो एकाउन्ट नम्बर यहाँ तपाईले चाहिँ सेम टु सेम राख्नुपर्ने हुन्छ। एकाउन्ट नम्बर तपाईको चाहिँ जिमेलमा पनि आएको हुनसक्छ, चेकमा पनि हुनसक्छ, यदि चेक दिएको छ भने, र मेसेज पनि आएको हुनसक्छ। त्यो एकाउन्ट नम्बर यहाँ तपाईले चाहिँ राखेर कन्टिन्यू गर्नुहोला है। र यसरी चाहिँ राखिसकेपछि तपाईले चाहिँ कन्टिन्यू त देख्दै हुनुहुन्छ, त्यसमा कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसकेपछि अब तपाईको सामु यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। सो तपाईहरू चाहिँ यहाँ देख्न सक्नुहुनेछ तपाईको चाहिँ पासपोर्ट बनाउन भनेको छ। अब सुरुमा तपाईले चाहिँ आफ्नो पासपोर्ट बनाउने है, अनि तपाईको चाहिँ त्यो फेरि त्यसलाई चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ आफ्नो एउटा स्ट्रङ पासपोर्ट राख्ने दुईटा यसरी, अनि तपाई चाहिँ प्रोसिड देख्न सक्नुहुनेछ। त्यो प्रोसिडमा तपाईले चाहिँ क्लिक गरिदिनु होला है। सेम टु सेम माथि र तल राख्नुपर्ने हुन्छ। यति राखिसकेपछि तपाईले चाहिँ प्रोसिड गर्नुपर्ने हुन्छ। सो हामी चाहिँ यहाँ प्रोसिड गर्नेछौँ। प्रोसिड गरिसकेपछि अब तपाईको चाहिँ फेरि तपाईको चाहिँ पिन नम्बर बनाउन भनेको छ। सो तपाईले चाहिँ यहाँ 4 अङ्कको पिन नम्बर बनाउनु पर्ने हुन्छ, जस्तै 2468 यसरी नै तपाई चाहिँ तल माथि सेम टु सेम राख्नुपर्ने हुन्छ। यो तपाईको चाहिँ पिन नम्बर रहेको छ। यो तपाईको चाहिँ ट्रान्ज्याक्सन गर्ने बेला तपाईको चाहिँ यो पिन नम्बर चाहिन्छ। सो तपाईले चाहिँ तल र माथि सेम टु सेम राख्नुहोला है र प्रोसिड गर्नुहोला। जस्तै मैले चाहिँ यहाँ देख्न सक्नुहुनेछ तल र माथि सेम टु सेम राखेको छु र प्रोसिड गरेको छु। अब तपाईहरू चाहिँ यति गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ तपाईको चाहिँ एकाउन्ट रजिस्टर सक्सेसफुल भनेको छ, गो टु लगइन भनेको छ। तपाईले चाहिँ गो टु लगइनमा एकचोटि क्लिक गर्नुहोला है। यति गरिसकेपछि अब तपाईको चाहिँ माथि मोबाइल नम्बर राख्न भनेको छ र तल पासपोर्ट राख्न भनेको छ। सो तपाईले चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ राख्नुहोला अनि तल पासपोर्ट राख्नुहोला र लगइनमा तपाईले चाहिँ क्लिक गर्नुहोला है। लगइनमा क्लिक गरिसकेपछि अब तपाईको चाहिँ यहाँ भित्र गइसक्नु भएको छ। यसरी नै तपाईले चाहिँ रजिस्टर गर्न सक्नुहुनेछ। यहाँबाट यस गरिदिनु होला तपाईले चाहिँ एकचोटि, अथवा लेटर पनि लेख्न सक्नुहुनेछ। सो लेटरमा क्लिक गर्छु र तपाईको चाहिँ यहाँ फिङ्गर प्रिन्ट भनेको छ। सो तपाईले चाहिँ अहिले फिङ्गर प्रिन्ट पनि सेटअप गर्न सक्नुहुनेछ है। यो चाहिँ तपाईको चाहिँ पासपोर्टको लागि चाहिँ फिङ्गर प्रिन्ट चाहिने हुन्छ। अब तपाईको चाहिँ ट्रान्ज्याक्सन कोडको लागि पनि तपाईले चाहिँ यसरी आफ्नो अघिको 4 अङ्कको यहाँ ट्रान्ज्याक्सन पिन राख्नुहोला है र टिकमा तपाईले चाहिँ क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईको चाहिँ फिङ्गर प्रिन्ट सक्सेसफुल हुनेछ।
सो अब तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुनेछ सम्पूर्ण काम भइसकेको छ। अब तपाई चाहिँ भित्र आइसक्नु भएको छ। यहाँ तपाईले चाहिँ आफ्नो नाम र तपाई चाहिँ एमाउन्टहरु हेर्न सक्नुहुनेछ, ट्रान्ज्याक्सन हेर्न सक्नुहुनेछ, गर्न पनि सक्नुहुनेछ र तपाईको चाहिँ ब्यालेन्स हेर्न सक्नुहुनेछ, सम्पूर्ण काम गर्न सक्नुहुनेछ है। बिजुली बिल तिर्न, वाइफाई रिचार्ज गर्न, ई सेवामा हाल्न, पैसा पठाउन, पैसा पाउन। अब तपाईले चाहिँ यस सम्बन्धी कुनै अर्को जानकारी चाहिएको छ भने तल कमेन्ट गर्नुहोला र तपाईले चाहिँ यो भिडियोलाई लाइक र यस युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। एउटा सानो मेहनतको लागि सहयोग गर्नुहोला है।